हामी त्यसको फिल्मलाई 11 1 गते सेड्युल अनुसार फिल्म राखेका थियौँ प्रदर्शनको लागि। त्यो फिल्म आयो, उनीहरूले देखाउन प्रयास पनि गरे, उद्योग वाणिज्य सङ्घमा त्यो प्रदर्शन भइरहेको थियो। 2 घन्टाको फिल्म थियो, 2 घन्टा उहाँहरूले लिनुभयो, के के खोचार्नुभयो, तर फिल्म चलेन। उनको हात जित भन्यो कि करप्ट छ, चल्दैन। आयोजकको केही दोष छैन, दोष उनीहरूको, चलेन। त्यसपछि उहाँहरू घर गइसक्नुभयो। मेरो बुद्धिले के भयो, मुख्यमन्त्रीजी प्रमुख अतिथि हुनुहुन्थ्यो, मैले भने नेताजीहरू अलिक विलम्बै आउनुहुन्छ, मैले नै फोन गरिदिएँ, तपाईँको फिल्म चलेको छैन, महिलाले निर्देशन गरेको, आउनुहोस्, टाइम मिल्छ भने जति टाइम मिल्छ चलाइदिन्छु। बोलाएँ, बोलाएपछि के भयो, आयो, उनले बस्यो, अनि सुरुमा चलाएन। त्यसपछि हाम्रो चलचित्र विकासका प्रतिनिधि पनि यहाँ हुनुहुन्थ्यो त्यो फिल्ममा, सुभाष बजेल आउनुभयो। उहाँले भन्नुभयो कि यो फिल्मको त नाम टाइटल पनि दर्ता छैन, हामीलाई थाहा थिएन। कुनै फिल्म प्रदर्शन गर्दा के हुन्छ, यसको महोत्सवहरूमा रिलिज भएको छैन भने पनि चलचित्र विकास बोर्डमा यदि दर्ता गराएको छ र त्यसलाई दर्ता गराएको छ भने महोत्सवहरूमा चलाउन भ्याउँछ। तर दर्तै नाम पहिला दर्ता छैन, उसको स्क्रिप्ट दर्ता छैन, केही दर्ता छैन, त्यो पुरै गैर कानुनी हुन्छ र त्यसमा कति 8-10 वर्षसम्मको के दण्ड सजाय छ। अनि यो कुरा थाहा भएपछि उहाँले भन्नुभयो कि म यहाँ हुँदा हुँदै यो हुँदैन, कसैले न कसैले त खबर गरिदिइहाल्छ, म विवादमा पर्छु। हामीले त्यसलाई चलाउन चाहिँ सकेन। अनि उसले पनि थाहा पाएको होला, अनि उसले आफ्नो देखायो यसको प्रचण्ड रूप, अनि मञ्चमा गएर कि मलाई बोलाएर यो गरेर त्यो गरेर त्यो गरेर अनि मुख्यमन्त्रीजीलाई प्रभावमा पारेर अनि इन्टरभलसम्म चलाएर पनि छ। यो घटना हो। हामी उहाँलाई त्यति नै, अरू म केही टिप्पणी गर्न चाहन्न। एउटा कलाकारको त्यो लक्षण थिएन, कुनै कलाकारले यस्तो गर्न सक्दैन, त्यति म मात्रै भन्न चाहन्छु। यो सामान्य जानकारीपछि आज अब अहिले 8 जिल्लाका यो कार्यक्रम अन्तर्गत नाटक र चलचित्र हामीले लगभग।